साथीहरू नमस्कार सम्पूर्णमा, welcome to my YouTube channel. हामी चाहिँ आज फ्राइडे यसो बाहिर घुम्न आएका छौँ मनमैजु डाँडामा। कस्तो देखिन्छ हाम्रो मनमैजुबाट भ्युज म हजुरहरूलाई देखाउँछु ल। ल आउनुहोस् हेरौँ। ल हेर्नु है साथीहरू, पहिला त यहाँ यति शीतल छ, हावा यस्तो मजाले आइरहेछ, आनन्द छ, एकदम शीतल छ। म हजुरहरूलाई यहाँबाट देखिने भ्युज देखाउँछु है त।
दाइ, हाम्रो घर कुन हो यहाँनिर भन्नु?
हाम्रो यो चाहिँ रहेको छ यो फुटसलहरू खेतहरू भएको चाहिँ यो मनमैजु एरिया नै हो। मनमैजुबाट यो मेन रोड भयो, त्यो रोड चाहिँ भत्केको पुल जाने, माथि भत्केको पुल, माथि साङ्ला माथि माथि जान्छ। तर यो चाहिँ हजुरहरूलाई पहिला म हजुरहरूलाई यता घुमाएँ त। यो माथिको यो ठुलो बिल्डिङ देख्नु भएको छ नि हजुरहरूले, यो चाहिँ पहिला धापासीको हाउसिङ हो होइन। धापासीको हाउसिङलाई चाहिँ भूकम्पले क्षति भएर ल हेर्छु है त। यो हाउसिङ चाहिँ धापासीको हाउसिङ हो, भूकम्पले क्षति भएर अहिले चाहिँ प्रयोगमा छैन, बर धेरै नै क्षति भएछ, प्रयोगमा छैन अहिले चाहिँ। धापासी भयो त्यहाँ चाहिँ। धापासीबाट ल हेर्दै आउनु है त। होइन काठमाडौँमा त हेर्नु न हरियाली देख्न पाइँदैन, घर मात्रै, जता हेऱ्यो घर मात्रै घर मात्रै, तैपनि चिसो आनन्द चाहिँ छ है। ल हेर्नु यहाँबाट कति छ, कस्तो रमाइलो लाग्यो मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो? धापासीबाट हजुरहरू थोरै यता घुमे पछाडि यो चाहिँ बानियाटार, यता अगाडि बानियाटार, बानियाटार माथि चाहिँ टोखा, उतै पछाडिको चाहिँ टोखा हो। त्यसपछि हजुरहरू यो बानियाटारबाट थोरै यता घुमे पछाडि बानियाटारको यो हरियाली चाहिँ बानियाटारको हाइट हो, त्यहाँ पछाडि हाउसिङहरू छ। थोरै यता आए पछाडि चाहिँ यो ठाउँलाई चाहिँ यहाँ चाहिँ धनेश्वर,
हाल पनि देखाऊ कहिलेका।
धनेश्वरबाट उता पछाडि कुना जङ्गल देख्नुभएको चाहिँ झोर हो है साथीहरू। त्यो चाहिँ झोर होइन, सरी, बुढानीलकण्ठको
बुढानीलकण्ठ उतापट्टि बायाँ भागमा
वन हो कि भित्र, त्यो चाहिँ झोर अलि माथि पर्छ।
यता पर्छ क्या झोर,
झोर अलि माथि पर्छ, परेन है।
यता यता यो बाँसनीतिर पर्छ झोर। यो टोखाबाटै यसरी जान्छ नि त।
ए ल यहाँ दिँदै हुनुहुन्छ लोकेसन। सानो हेलो बेबी, हजुर कहाँ जान लागिसक्यो?
म पार्क।
हजुर कहाँको पार्क जाने हो भन्स्यो त?
थाहा नै छैन।
भन्स्यो न,
पिपल डाँडाको होइन, आज सन शुक्रबार घुम्ने ठाउँ।
टुसाल चौर होइन, सधैँ जाने अनि
उयो
ल जाउँ,
बिर्सिने, त्यस्तो गर्न पाइँदैन है।
उयो।
हेलो भनिदिस्यो ल सबैजनालाई,
बाई बाई सबजनालाई।
ल जाउँ।
बाई बाई हो। ल पर्खिनु भर्खर
तारे बिरु त देखेको तलपट्टि हो त्यो
नानी लड्यो है
माथि नबस्छ लड्छ।
माथि। मैले अघि हजुरहरूलाई भने यता चाहिँ बुढानीलकण्ठ भयो होइन।
बुढानीलकण्ठ त्यो गहिरो ग्याप
अनि त्यसपछि हामी यता थोरै यता आएपछि हाम्रो यो नजिकको बजार चाहिँ इन्द्रेणी पुल, इन्द्रेणी पुल पछाडि चाहिँ धनेश्वर हाइट, धनेश्वर हाइट पछाडि माथि देखिएको जङ्गलहरू चाहिँ उता माथि माथि देखिएको थोरै सेतो देख्नु भएको होला, त्यो चाहिँ यो चाहिँ झोर हो है साथीहरू।
टोखाको माथिल्लो भाग होला यो। झोर त्यता होइन कि यता बायाँ पर्छ हौ।
हो यहाँ झोर हो। अनि यो धनेश्वर हाइट, सूर्यदर्शन हाइट। ल हेर्नु हजुरहरूलाई म हरियाली पनि देखाइदिन्छु। बाँसको कोख भन्नै लडिन हो।
जाउँ।
बाँसको झ्याङ कति राम्रो छ हेर्नु न। यहाँ चाहिँ यहाँ बाटो छ, भित्री बाटो कच्ची सिँढी सिँढी छ। यहाँ बच्चाहरू यहाँबाट तल अर्को रोडमा निस्किने ठाउँ छ। बाँस नै छ यहाँ, कति रमाइलो छ बाँसको झ्याङ। बच्चाहरू यहाँ रोडमा आउने जाने भइरहेछ। हामी चाहिँ यो चाहिँ मनमैजु हो, मनमैजु डाँडा।
जाउँ है, चलो।
ल हिँड्नु, ल हेर्नु यहाँबाट यति आनन्द लाग्छ साँझमा, टक्क हावा मजाले आउँछ। हावा खाँदै यहाँको दृश्य हेर्न त बडो रमाइलो छ त साथीहरू। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो ल भन्नु है बुवा?
खाजा नखाने हुन्छ नि।
खाजै नखाए हुन्छ?
हुन्छ।
ल हामी चाहिँ अब टुसाल चौर जाँदैछौँ।
ऐटीको भूत चढेर यता
कोही चाहिँ ल हेर्नु है साथीहरू, मलाई चाहिँ एकदम मोबाइलमा हामीसँग हिँड्नको भन्ने मात्रै होस्, ध्यान मन तन जम्मै यही मोबाइल हो।
ऐटीमा
मलाई चाहिँ कहिलेकाहीँ यो मोबाइलै टिपेर फालम फालम भइरह, त्यो नमिल्ने के गर्ने होइन। साइडमा हिँड्नु न नि, गाडी आइरह
सानो छेउबाट चाहिँ
बेबी यता। हामी चाहिँ मनमैजीको रोड साथीहरू।
के हो
ल तल त पानी आएछ त, गाडीमा त उयो नि त। हामी चाहिँ अब टुसाल चौर जाँदैछौँ। टुसाल चौरमा पार्क छ, फुटसल नै छ, चौतारा छ।
वालले छोड्छ त
यति आनन्द यति रमाइलो छ साथीहरू, हजुरहरूलाई म अहिले देखाउँछु। यहाँ चाहिँ मेरो नानीलाई त्यहाँ पार्कमा खेलाउन लिएर जान लागेको। 6 बजे बन्द हुने हो बाबा, कति बजिसक्यो। मकैबारी मकैबारी दर्याम दर्याम यता चाहिँ।
पाउने बाबा रे भाउजू भनेर आउने हो।
ए हस्, जहिले बाउले बुढा भन्दा नि त अप्ठ्यारो हुने के हो।
दाइ
कति राम्रो छ हेर्नु न। आहा, साँझमा हिँड्न पर्ने रहेछ भिडियो बनाउन त, कस्तो रमाइलो देखिएको दिउँसोमा भन्दा। हाम्रो बनाइदेऊ न उताबाट। सानो कम here, मामुको हात उठाउँदै हुन्छ बाबा हात उठाउँदै। आहा, कति मिठो हावा आएको। हजुर, यो
घर हो यो?
माटा र इँटाको
यहीँ बस्ने अङ्कल आन्टीहरू।
अलिक यहाँनिर बनाउँदै ल्याउ सानो तिमीहरूले हातमा
साथीहरू हामी चाहिँ अब ठ्याक्क मनमैजू बजार माथि, मनमैजूको माथिको बजारमा आइपुगिसक्यौँ। ल हेर्नु, यहाँ चाहिँ जम्मै महर्जन बस्ती छ कि साथीहरू। महर्जन भनेर यहाँ चाहिँ नेवारलाई भनिँदो रहेछ। हाम्रोतिर चाहिँ श्रेष्ठ भनिन्थ्यो, यहाँ चाहिँ महर्जन भन्दा रहेछन्। प्रायः जम्मै महर्जनहरूको घर छ यहाँ चाहिँ। यो सबै यो दुई लाइन पुरै हो कि साथीहरू, अरू कुनै कास्ट मिसिएकै छैन। यहाँ चाहिँ पुरै नेवार बस्ती छ।
मामु त।
पुराना पुराना घर नि छ। ल द कुरा म भेट्टाउँछु। हाम्रो सानोलाई फेरि बिस्तारै हिँड्नै मन लाग्दैन। ल हेर्नु है साथीहरू। ल बाबा दकुरी स्याहार छोरीसँग,
लु लु कम कम कम।
मेरो कान्छीलाई फेरि हिँड्नै मन लाग्दैन, दकुर्न मात्रै मन लाग्छ। यहाँ चाहिँ हेर्नु न बाटो कति राम्रो छ, पुरै ढुङ्गा छापेको छ। ल हेर्नु साथीहरू, बाटो पुरै ढुङ्गा लगाएको बाटो छ क्या यहाँ चाहिँ। बाबु अलि छिटो आऊ, थकै लाग्यो क्या, जाने होला नि तिमी पनि चढ्नु। हेर्नु न यहाँ पिपलको रुख, धेरै पुरानो पिपलको रुख। त्यहाँ माथि चाहिँ मन्दिर छ। बाबु यहाँ के प्रोग्राम हुन लाएर रहेछ क्या, जम्मै टेन्टहरू टाँसेको त त्यहाँ माथि मन्दिर अगाडि के रहेछ यहाँ बुझ्न पर्यो, आउनुहुन्छ हेर्न। पुरै यो काहीँ अरू केही छैन साथीहरू, जम्मै नेवार बस्ती। लु हेर्नु है, यो जम्मै घरहरू पुरै नेवार बस्ती, पुरानो नेवारहरूको बस्ती हो। उता तल तल चाहिँ अरू अरू बाहिरबाट आउनेहरू मिसिनु भएको छ, तर नत्र हेलो, यो चाहिँ पुरानो नेवार बस्ती पुरै। आहा, पिपलको रुख मुनि आए पछाडि त अर्कै शीतल पनि कति हो, कति आनन्द। आहा, कति शीतल भएको बाबु।
अस्ति त गएको के अरे त्यो जामाचो यहाँबाट देखिन्छ क्या ऊ त अगाडिपट्टि त ढुङ्गो ऊ देश यहाँ तल अगाडि हो, यो घर सिधै तलबाट।
ए जामाचो हो, त्यही डाँडो त होला नि होइन? ए हो, त्यत्रो हिँडेर आइयो है हामी।
अनि त्यो हाइट ब्रेक गरेको ठाउँ टावर भनेपछि के हो?
ओ त्यो डाँडाको टुप्पोमा हो साथीहरू।
ऊ त टुप्पो माथि अलिअलि
अस्ति हामीले जामाचोको भिडियो हालेको थियौँ नि हजुरहरूलाई, हामी वहाँ पुगेर आइयो है।
यता तल अलि उतापट्टि क्लियर देखिन्छ।
विश्वासै लागिरहेन हामी त्यत्रो हिँड्यौँ भनेर। मेरो बेबी चाहिँ हेर हेर हेर, हाम्रो सानैलाई दौडिन असाध्यै मनपर्छ मेरो कान्छी छोरीलाई। Hello baby. ल हेर्नु साथीहरू, अस्ति हामीले जामाचोको भिडियो राखेको थियौँ नि हजुरहरूलाई, यही डाँडाको टुप्पामा पुगेर आएको है।
ऊ माथि
लास्ट स्टेसनमा सबैभन्दा।
यो झम्को जामाचो
गाउँमा भएर के गर्ने त नि, गाउँमा त छन त जग्गा नि छैन जति होइन।
अरे अब हिँडेछ हिँडेछ।
गाउँ र यहाँको फरक पर्छ नि बाबा। आहा कति मिठो हावा आएको। सानीले कपाल हल्लाइसकेको हो कि हावाले हल्लाएको हो? हावाले हो। हामी चाहिँ टुसाल चौर आइपुग्नै लागिसक्यौँ है साथीहरू। कति शीतल भएको आमा आमा।
त्यो हावा यार।
कान्छो नदकुरा है। गोरेको भेन आउने बाटो यही हो। हाम्रो यहाँ बाबु र सानो बुवा,
यहाँनिर आउनु
बाबुको सानो बुवा है, मेरो सानो बुवा होइन फेरि।
रुखलाई
के भन्ने अरे, के भन्ने न?
बुढो भन भने।
ए बुढो भन्ने हो, फेरि बुढै भएन भनेर रिसाउनु होला भनेर नि। कहाँ जाने हो कान्छो?
यहाँभित्र घोडा छ।
आहा हेर्नु त साथीहरू, मकै बारी कति राम्रो, यति आनन्द लाग्दो मकै बारी छ यहाँ चाहिँ। अझै पनि ठाउँ ठाउँमा बारीहरू छन्, नबेचेर होला नि जग्गा। हेर्नु नि साथीहरू, आमा यस्तो जग्गा नबेच्नलाई त मजाले अर्ग्यानिक तरकारी लगाएर खान पाउनु यो पनि एउटा एकदमै ठुलै कुरा हो है साथीहरू। यो चाहिँ मलाई त्यस्तै लाग्यो, के गर्ने। हाम्रो चाहिँ नानीको 2:40मै छुट्टी हुन्छ। आज हाम्रो त्यो पार्क चाहिँ फ्राइडे र स्याटरडे मात्रै खुल्छ। अनि पार्कमा नानीलाई चाहिँ डेली रुटिन जस्तै हो कि, स्याटरडे र फ्राइडे चाहिँ मिलेसम्म बच्चाहरूलाई पर खासै खेल्ने ठाउँ हुँदैन, अनि पार्क त ल्याइदिनै पर्यो होइन त। हामी चाहिँ अब आइपुग्नै लागिसक्यौँ पार्कमा। कोही फेरि हेर्नु है साथीहरू, मोबाइलमा मात्रै हो कि ध्यान, त्यो बाटामा हिँड्दा नि जाने म लुसुक्क देखाइन्छु है। सपोर्ट गर्नु है साथी सबैले। यस्तो मेहनत चाहिँ अति नै छ यहीँ डाटा लिली बाटा हिँड्दा नि मोबाइलै लिएर मोबाइलै हेरेर हिँडिरहनु भयो। यस्तो युट्युबर भ्लगरलाई चाहिँ ल सबैले सपोर्ट गर्नु है साथीहरूले। हेर्नु त यत्तिकै यो ध्यान यत्तिकै हो कि। मैले बिहान उठ्दा नि यस्तै देख्छु, म सुत्ने बेला पनि मैले यस्तै देख्छु कि। त्यहाँबाट एकदम सपोर्ट गरिदिनु होला उहाँलाई चाहिँ, असाध्यै मिहिनेत गर्नुभएको छ। स्या स्या भयो। हामी चाहिँ अब लास्ट डेस्टिनेसनमा आइसक्यौँ साथीहरू। हाम्रो मर्निङ वाक नै यही हो कि साथीहरू मेरो आउने।
तिमीलाई म ऊ पठाइदिइहाल्छु, हटिसु गरिदिन्छु
ठ्याक्क त्यहाँ ग्राउन्ड छ, ग्राउन्डमा ल है साथीहरू। हाम्रो यो बाटो यति राम्रो छ, सरर ल हेर्नु, यहाँबाट तल माछा पोखरी पुगिन्छ। यहाँबाट माथि गएपछि चाहिँ
अलि स्लो चाँडै बस्नु।
साङ्ला पुगिन्छ साथीहरू।
ल हेर्नु, यस्तो राम्रो आनन्दको रोड छ।
जाने मम्मी
माथि हुन्छ क्या साङ्ला हुन्छ यता झोरतिर पनि पुग्छ।
सर सर
बजार नै
नाइने लियो झोर
हामी चाहिँ अब आइसक्यौँ, पुग्नै लागिसक्यो।
उताको डाँडो हो झोर।
सानो के के खेल्छिन्छ हजुरले? लो भन मामुलाई, जे छ त्यही खेल्छु। के के छ अस्ति के के थियो भन्छ त? के के पिङ दुईटा अनि हो र, अनि अरू के खेल्ने?
केटी चारवटा
नदकुर न छोरो, धानकुटी नि छ। अनि अर्को
अनि त्यो घुम्नेवाला नि अनि
घुम्ने होला नि थियो। ओके, यहाँ चाहिँ स्केटिङ पार्क। कहाँ कुना कुना हो सानो तिमी?
एउटा भाइ
देखाइदियो नि त यो यस्तो हो भनेर यहाँ बाहिर आएको।
हाम्रो क्युटी बेबी यो चाहिँ स्केटिङ पार्क। यहाँ बाबु लिङ्कन स्कुल, यी यहाँ हो फुटसल चाहिँ, फुटसल लिङ्कन कलेजको।
गरेर देखाइदिनु पर्छ क्या यो लुङ्गनको यो भनेर खाइदियो होइन।
ल हेर्नु साथीहरू, यहाँ चाहिँ अब त्यहाँ हाइटमा चौतारो छ, यस्तो रमाइलो आनन्द
त्यही चौतारी घुमेर होइन अहिले बनाउनु
होइन। हामी चाहिँ अब पिपल डाँडा चौरमा आइसक्यो साथीहरू। हजुरहरूलाई मैले यो भ्लग चाहिँ यहीँ अन्त्य गर्छु र भोलि फेरि
ए आयो
चाँडै आइहाल्छ।
अर्को भ्लग आउँछ है साथीहरू। हामीले यहाँ के के गऱ्यौँ, के के खेल्यौँ ल हेर्छु है।
यहीँबाट एउटा
यहाँ पिपल डाँडा, नामै पिपल डाँडा, यहाँ पिपलको रुख छ, त्यही भएर। ल आएँ त नि छोरी, आएँ। ल दादासँग जाँदै गर, मेरो छोरीलाई यहाँ हतार भइसक्यो, दादालाई लैजाऊ ल जा। यहाँ चाहिँ चिलाएर सानो ढाड। यहाँ चाहिँ यति ठुलो ग्राउन्ड छ। बल खेल्न जाने हो तिमी? खेल्ने भए जाऊ के अरे, यसो साथी बनाएर।
देखाइदियो नि महानगरले बनाएको, नगरपालिका बनाएको
नगरपालिका हो के। यहाँ चाहिँ ल हेर्छु है साथीहरू, हाम्रो बुढोको मुखमा चाहिँ महानगर बाहेक केही आउँदैन, बालेन बाहेक केही आउँदैन, खालि महानगर।
हाम्रो पार्कको
यो चाहिँ बर तारकेश्वर नगरपालिकाले बनाएको हो। यति ठुलो छ। हामी बिहान मर्निङ वाक आउनुपर्छ, यति भिड हुन्छ यहाँ हेर्नु।
त्यो देखाइदिएन बाहिर बाहिर यस्तो लागेको
रनिङ गर्ने, हिँड्ने, जगिङ गर्ने, ब्याडमिन्टन खेल्ने, दिउँसो भयो फुटबल खेल्ने हो। अब हामी चाहिँ प्ले ग्राउन्डतर्फ लाग्दैछौँ। ल हिँड छोरी।
एकछिन गर्दैन यहाँबाट कति मिनट भयो
ल साथीहरू, अब म चाहिँ पार्कतिर लाग्दैछु। हजुरहरूलाई भोलिको भ्लगमा चाहिँ पार्कको आउँछ साथीहरू, सबैले एकदमै जाँगर लगाएर हेरिदिनु होला। धेरै नै मेहनत गरेर हिँडेका छौँ हामी। ए यहाँ चाहिँ एक्सर्साइज पार्क पनि छ है, होइन त? एकदम आनन्दको जङ्गल छ यहाँ चाहिँ। ल साथीहरूलाई एकदम सबैजनाले अल्छी नगरिकन एकदम हर्षका साथ उत्साहका साथ हेरिदिस्यो।
त्यहाँ डाँडो देखाउनु ऊ देखाउने
सबैले लाइक, कमेन्ट र सेयर गर्न नभुलिस्योस्। सानो यहाँ भनिदिस्यो त के गर्नु भन्ने?
पैसा त म यो खेल्छु।
ल छोरीले यहाँ खेल्न पर्यो अरे।
बस्ने ठाउँमा खेल्नु।
चिप्लेटी हो। ल बेबी, ल के गर्नु भन्ने अरे हाम्रो युट्युब च्यानललाई? ल भन, यता हेरेर
गर्न नभुल्नु होला। Bye bye.
सुनिएन, राम्रोसँग भन्थ्यौ।
लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला।
यता यता कसले भनिस्यो नै थाहा भएन, अनुहार देखाऊ।
लाइक सेयर गर्न नभुल्नु होला।
अनि
लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। Bye bye.
हो, thank you. ल bye bye, thank you for watching.
बाहिर लगाएको
यहाँ चाहिँ यस्तो छ क्या साथीहरू, बार पुरै फुटबल खेल्नेलाई एकदमै सुरक्षित, यति अग्लो बार छ, बल कहीँ जाला भन्न पर्दैन होइन। हो हो, ल म चाहिँ हजुरहरूलाई अब अर्को भ्लग देखाउँछु है साथीहरू।
अस्ति सक्यो हामी बेस यो थुङ्गो छ नि, यो थुङ्गो तल
अर्कोमा आउँछ हाम्रो चाहिँ प्ले ग्राउन्ड। मेरो छोरीलाई मैले प्ले ग्राउन्डमा लाँदैछु, पार्कमा लाँदैछु।
ऊ त बस।
भोलि चाहिँ अब अर्को पार्ट टूमा चाहिँ प्ले ग्राउन्ड आउँछ है साथीहरू। ल bye bye, thank you for watching.